बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकमा साउनसम्म 7 अर्ब 53 करोड रुपैयाँ पुनर्कर्जा तिर्न बाँकी रहेको छ। गत असारसम्ममा 14 अर्ब 61 करोड रुपैयाँ गएकोमा बैंकहरूले केही पुनर्कर्जा तिरेको र केही नयाँ लिएकोले 7 अर्ब 53 करोड रुपैयाँ बराबर पुनर्कर्जा रकम बाँकी रहेको राष्ट्र बैंकले जनाएको छ। बैंकहरूले साधारण पुनर्कर्जा 7 अर्ब 39 करोड र निर्यात पुनर्कर्जाको रूपमा 14 करोड रुपैयाँ लिएका छन्। राष्ट्र बैंकले चालु आर्थिक वर्षमा पुनर्कर्जाको लागि 20 अर्ब रुपैयाँ छुट्याउने जनाएको छ। यसअघि राष्ट्र बैंकले 10 अर्ब 84 करोडको सीमामा रहेर पुनर्कर्जा सुविधा दिँदै आएको भए पनि चालु आर्थिक वर्षबाट आर्थिक पुनर्उद्धार कोषमा रहेको 5 अर्ब र राष्ट्र बैंकको मुनाफाबाट समेत गरेर 20 अर्ब रकम पुर्याउने भएको थियो। राष्ट्र बैंकले 5 शीर्षकमा बैंक तथा वित्तीय संस्थालाई पुनर्कर्जा प्रदान गर्दै आएको छ। त्यस्तै राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई विशेष पुनर्कर्जा, साना तथा मझौला कर्जा, निर्यात कर्जा, भूकम्प पीडितलाई आवास कर्जा शीर्षकमा क्रमशः 1%, 5%, 1% र 0%मा सहुलियतपूर्ण कर्जा उपलब्ध गराउँछ। बैंकहरूले भने ऋणीसँग यी कर्जामा क्रमशः 4.5%, 10%, 4.5% र 2% सम्म मात्र ब्याज दिन पाउँछन्। राष्ट्र बैंकले बैंकहरू मार्फत भूकम्प पीडितलाई उपलब्ध गराउँदै आएको सहुलियत ऋण 79 करोड 90 लाख रुपैयाँ बराबर रहेको छ।